ओ my God, यसपालि त झन्डै कालको प्यारो भइसकेको। म त खेतमा मल फाल्न जाँदाखेरि झन्डै डलपबाट खसेर फ्याँ भइसकेको। हेलो मेरो मुटुहरू, कसा छ तमीहरू? साथीहरू, आजको कार्यक्रम भनेको हाम्रो खेतमा मल फाल्नको लागि हो। बिहानै उठेर पेटमा यसो नास्ता वास्ता भर्नको लागि रोटी खाइदिए। अब रोटी सोटी खाइसकेपछि डलपलाई राखेको ठाउँबाट तानतुन बनाएर यसो गोठको पछाडिपट्टि जहाँ हामीले पर्सो राखेका थियौँ त्यो ठाउँमा लगाइदिइहाले। यतातिर मैले पनि नास्ता वास्ता गरिसकेपछि गोरुलाई पनि सुक्खा नास्ता दिएँ। अनि यतातिर मम्मीले चाहिँ फिनो सिनो मिलाइदिइराख्नु भएको छ डलपबाट पर्सो नखसोस् भनेर। आजको यो डलपको ड्राइभर बन्ने भनेको म नै हो। ड्राइभरले चक्कामा हावा कतिको छ भनेर सबै गाडीको कन्डिसन चेक गर्नुपर्छ। त्यसपछि चेक गरेको त हावा कम रहेछ। अनि पम्प सम्प ल्याएर हावा भर्नको लागि तयारी गरेँ। हावा भरिएर टायर टाइट भयो जसरी मेरो पनि हावा भर्दा भर्दा हावा टाइट भयो। अनि त्यसपछि होम मिनिस्टर ल त तपाईँ ट्राई गर्नुहोस् त भनेर हावा भर्न दिएँ। अगाडि चाहिँ गोरुलाई सुक्खा नास्ता दिएको थियो। अब गोरुको भिटामिनहरू रेडी बनाएर मस्त गोरुलाई भिटामिन सिटामिन खान दिए, किनभने फुल पावर लगाएर पुरै लोड तान्नु पर्नेछ। हामीहरू चाहिँ पछाडि गोठतिर काममा बिजी भयो। अनि यतातिर यिनी दुईटा पुकुलीहरू नानीहरू धेरै चकचक गर्छन् भनेर यिनलाई चाहिँ झुङ्गेलामा राखियो। अब सबैभन्दा पहिला सुरुवातको पर्सोलाई खनेर यसरी परातमा राखेर मस्त उठाएर यसो बोकबाक बनाएर हामीले सुरुवात डलपको टाउकोबाट यसो मलसल डलपमा भर्ने कार्यहरू सुरु गरिहाल्यौँ। अनि म चाहिँ घर अगाडिपट्टि आएर टक्क एउटा माउको साउको मारेर त्यसको मासु सासु कटिङ सटिङ गरेर रेडी गरिदिएँ, किनभने आज खतरा काम हुनेछ, अलिकति हामीलाई पनि भिटामिन चाहियो नि त। अब म चाहिँ उतातिर कुखुरा कुखुरा काटेर आउनसम्म चाहिँ घरको मान्छेले सबले पुरो डलपभरि मल हालिसकेका रहेछन्। अनि त्यसपछि म पनि आएँ, गोरु सोरु खोल खाल बनाएर डलपमा फिटिङ सिटिङ जोडजाड बनाएर तन न न न न न न पारेर तन्काएर लगिदिइहालेँ डलपलाई। अहिले चाहिँ गोरुले तागत सागतको भिटामिन सिटामिन खाएर होला यत्रो लोड भरेको छ, सरर तानिदिरहेछन्। अनि म पनि माथिपट्टि बसेर मस्त उभिएर पुरै खतरा गोरुलाई ड्राइभिङ गरिरहेको छु एकदम खतरा तरिकाले। अब म यता डलपको माथितिर बसेको हुनाले यसो मेरो होम मिनिस्टरलाई पनि डलपमाथि चढ्न मन त लागिरहेको थियो पछाडि पछाडि समातेर, तर मैले चाहिँ उसलाई फालिदिएँ अगाडि, लज्जा क्यामेरा लगेर। अब हेर्नुहोस् त, ओहो क्यामराम्यान अगाडि अगाडि गइसकेपछि मैले पनि गोरु ल्याएर आएँ, सर पारेर अगाडि ल्याएर आएको त हेर्नुहोस् त मेरी आमै अब के भयो। अब म चाहिँ एकदम सिधै राम्रै होला भनेर सिधै तरिकाले जान लाग्थेँ, गोरुले घच्याङ्ग खाल्डोमा हालेको त म माथिबाट धन्य तल खसिसकेको। हेर्नुहोस् यहीँ चाहिँ गोरुले करिब करिब 1-1.5 घन्टा लगायो फन पनि डलप यत्रो लोड निकाल्नको लागि। अब डलप फसेको ठाउँबाट निकाल्न करिब करिब आधा घन्टा समय लाग्यो। आधा घन्टा समय लागे पनि दौ दौ गरेर खेतमा पुऱ्याएको त। अनि खेतमा पुऱ्याइसकेपछि मम्मीले र होम मिनिस्टरले मजाले मल डलपबाट खेतमा खसालिरहेका छन्। अब यो खेत चाहिँ पुरा हामीले ट्र्याक्टरले जोताएका थियौँ, त्यहीँ माथि यत्रो लोड तान्नको लागि चाहिँ गोरुलाई दौ दौ परेको छ। अब हामीले घरबाट भरेर ल्याएर आएका मलको डलपहरू पुरै खाली गरिसक्यो। खाली साली गरिसकेपछि अब यसो ल्याएका सब सामानहरू यसो हाम्रो सिद्धु सरले मम्मीलाई फटाफट चप्पल सप्पल के के दिँदैछ। अब जान्छौँ हामी घरतिर। फर्स्ट ट्रिप फालिसकेपछि हामी सबै घरतिर फर्क्यौँ। घरतिर फर्केपछि सेकेन्ड ट्रिप लगेर पनि फेरि खेततिर गयो। सेकेन्ड ट्रिप लिइसकेपछि फेरि अब तेस्रो ट्रिपको पालो भयो। तेस्रो ट्रिपमा चाहिँ गोरु पनि थाकिसकेको थिएँ, त्यही भएर म पनि अगाडि अगाडि हिँडेर गोरुलाई तानेँ। अनि त्यसपछि माथिपट्टि म चढ्यो भने गरुङ हुन्छ भनेर होम मिनिस्टरलाई पनि माथि डलपमा चढेर पर्सो फाल्न लगाएँ। तेस्रो ट्रिप पनि खाली गरिसकेपछि घर आएर हामीले फेरि चौथो ट्रिपहरू लगेर गयो। चौथो ट्रिपको लागि चाहिँ यसो खाली गर्न कान्छी र अझ होम मिनिस्टर पछि पछि आए। चौथो ट्रिप पनि यसो खेतमा खाली गरिसकेपछि हामीहरू घरतिर फर्क्यौँ बिन्दास तरिकाले। तपाईँहरूले पनि यसरी मल बोक्नु भएको छ भनेपछि कमेन्ट बक्समा अवश्य पनि भन्नुहोला। भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, च्यानललाई फलो पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। अनि गोरुलाई खोलेर हामीले गोठतिर हानिदिइहाल्यौँ। Okay bye.